नमस्कार, रेडियो जन्मकुण्डलीको तर्फबाट आजको यो कार्यक्रममा पनि हामी विगतमा जस्तै यहाँहरू सामु परमात्माको स्मरण गर्दैछौँ। यति बेला तपाईँ हामीलाई हाम्रो अफिसियल वेबसाइट www.radiojanmakundali.com को मार्फतबाट सुन्न र हेर्न दुवै सक्नुहुन्छ। त्यस्तै हाम्रो पात्रो अनि ट्युनिन रेडियोको माध्यमबाट पनि हामीलाई तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै अन्य रेडियोहरूको माध्यमबाट पनि तपाईँ हामीलाई सुन्न सक्नुहुन्छ। प्रविधिमा खिलराज तामाङजी हुनुहुन्छ र यहाँहरूको साथमा म अर्जुन नेपाल छु। आजको प्रसङ्गमा एउटा प्रसङ्ग हामी निवेदन गर्छौँ। हुन त यो जीवन र जगतको चर्चा गर्दा बडो आश्चर्य लाग्छ। तपाईँ हामी सबैको चाहना के हो? चाहना सुखी हुनु हो। हामीले बेला बेलामा निवेदन गर्ने गर्छौँ, सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया सर्वै भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। हामी भन्छौँ, हामी सबैको सुखको कामना गर्छौँ, सबै सुखी होउन्, यो तपाईँ हामी सबैको चाहना हो। तर कहिलेकाहीँ के भइदिन्छ भने नि, सुखी हुने चाहना सँगसँगै हाम्रो व्यवहारमा हामी दुखी भइराखेका हुन्छौँ। चाहना सुखी हुनेछ, तर भइराखेको छ के भन्दा दुखी। बडो गजब छ। सुखी हुनको लागि तपाईँ हामीले गर्नुपर्छ के भन्दा आनन्द प्राप्ति। आनन्द प्राप्त भयो भने हामी सुखी भइन्छ। कुरा यही होइन र? अनि आनन्द भनेको भगवानको एउटा अङ्ग हो। यो त तपाईँ हामी सबैलाई थाहा छ। त आनन्द भनेको भगवानको एउटा अङ्ग हो भने त भगवानलाई पहिचान्नको लागि हामीले आजसम्म कस्तो प्रयास गरिराखेका छौँ? सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। भगवानलाई पहिचान्ने प्रयास तपाईँ हामीबाट कसरी भइराखेको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, भगवानलाई पहिचान्नको लागि तपाईँ हामी भित्र रहेको ममत्वको बादललाई हामीले हटाउन सकेका छौँ कि छैनौँ? सजिलो उपाय छ। भगवानलाई पहिचान्ने एउटा उपाय हो। तपाईँ हामी भित्र रहेको ममत्वको बादललाई यदि हामीले हटायौँ भने भगवानलाई हामीले पहिचान्न सफल हुन्छौँ। हुन त हामीले भन्ने गर्छौँ बेला बेलामा, यो संसार माया र ममत्वबाट ढाकिएको छ। हेर्नुहोस् है, यो माया र ममत्व बादल जस्तै छ। जस्तै हामीले आकाशमा बादल देख्छौँ नि, हो, माया र ममत्व भनेको बादल जस्तै छ। बादलले ढाकिसकेपछि हामीले मध्याह्नको 12 बजे पनि सूर्यलाई देख्दैनौँ। समस्या यही छ। मध्याह्नको 12 बजेको छ, सूर्यलाई देखिँदैन। के त्यसो भए आज सूर्योदय नै नभएको हो त? होइन। कारण के त भन्दा कारण बादल लागेको छ, बादलले ढाकिएको छ। त्यही कारणले गर्दा हामीले मध्याह्नको 12 बजे पनि सूर्य भगवानलाई, सच्चिदानन्द रूपी सूर्य भन्छौँ नि हामीले, विज्ञानको दृष्टिकोणमा सूर्य आकाशीय पिण्ड हो, ज्योतिषीय दृष्टिकोणबाट सूर्य ग्रह हो, आध्यात्मिक दृष्टिकोणबाट सूर्य भगवान हो, सच्चिदानन्द रूपी सूर्य भगवान भन्छौँ हामी। हेर्नुहोस् है, त बादलले ढाकिएपछि हामी उदाइरहेको सूर्यलाई पनि देख्न सक्दैनौँ। त ठिक त्यसै गरी सच्चिदानन्द रूपी सूर्य हामी भित्रै हुनुहुन्छ। त हामी भित्रै रहेको सच्चिदानन्द रूपी सूर्यलाई हामी भित्रै रहेको त्यो अहम रूपी बादलले ढाकिएको कारणले गर्दा अथवा भनौँ त्यो ममत्व रूपी बादलले ढाकिएको कारणले गर्दा हामी त्यसलाई देख्न सक्दैनौँ। त बादल हटेर गइसकेपछि सूर्य झलमल्ल देखिए जस्तै भगवानको कृपाले, परमात्माको कृपाले भनौँ, हाम्रो अहम र ममत्व रूपी त्यो बादल नाश भयो भने हामी भगवानलाई प्रष्टसँग देख्न सक्छौँ। कुरा यही हो। त्यसैले कहिलेकाहीँ हामीले केही साधकलाई भेट्ने गर्छौँ, मैले त भगवानलाई देखेको छु, तर कुरा सुन्दा तपाईँ हामीलाई आश्चर्य लाग्छ कि तपाईँले भगवानलाई कसरी देख्नुभयो? हामी यसरी पनि भन्छौँ, किनभने हामीले त देखेका छैनौँ। तर केही साधकले भगवानलाई देखेको छु भनेर भन्नुहुन्छ। कारण के हो? जो साधकमा माया र ममत्व रूपी त्यो अहम रूपी बादल छैन नि, ती साधकहरूले भगवानलाई पक्कै पनि देखेको हो, देख्नुहुन्छ। तर तपाईँ हामीले नदेख्नको कारण के त भन्दा हामीमा माया र ममत्व रूपी बादल छ, त्यही कारणले गर्दा हामीले परमात्माले देख्न सकेका छैनौँ। यो पनि सत्य हो। र अर्को कुरा, हामी सबैको प्रेमी भएर जिउन सक्नुपर्छ, बाँच्न सक्नुपर्छ। हेर्नुहोस् है, यो माया र ममत्व रूपी बादलको कारणले के हुँदो रहेछ, यो त हामीले कुरा बुझ्यौँ। र अर्को अब प्रेमको कुरा छ। हामी सबैको प्रेमी भएर बाँच्न सक्नुपर्छ, जिउन सक्नुपर्छ। हेर्नुहोस् है, यसमा कुरा के आउँछ? तपाईँ हामीलाई सुख दिने प्रति मात्रै प्रेमी हुने हो त? होइन, सुख दिने मात्रै होइन, केही नदिने प्रति पनि हेर्नुहोस् है तपाईँ प्रेमी हुनुपर्छ। के त्यति मात्रै हो त? होइन, केही नदिने प्रति मात्रै पनि होइन, दुःख दिने प्रति पनि तपाईँ हामी प्रेमी भइरहन सक्नुपर्छ। हेर्नुहोस् है, सुख दिने प्रति प्रेमी हुनु त स्वाभाविकै हो, केही नदिने प्रति प्रेमी हुनुभयो त्यो पनि ठिकै भयो, तपाईँले निकै ठुलो उदार देखाउनु भयो। हेर्नुहोस् है, तपाईँलाई दुःख दिने प्रति पनि यदि तपाईँ प्रेमी हुन सक्नुभयो भने हो, त्यति बेला पो अझै तपाईँको त्यो उदारपना देखिन्छ त। हेर्नुहोस् है, अपराधीलाई तिरस्कार गर्नुभन्दा तपाईँ हामीले सुनेका छौँ नि, अपराधलाई नै तिरस्कार गर्नु राम्रो हो। हेर्नुहोस् है, अपराधीलाई मात्रै तिरस्कार गरेर केही हुनेवाला छैन। जब त्यो अपराधलाई नै हामीले तिरस्कार गर्छौँ नि, त्यति बेला केही हुन्छ। यो कुरा आज तपाईँ हामी सबैले मनन गर्नु जरुरी छ। किनभने जीवनमा तपाईँ हामीले जानी जानी कुनै गल्ती गऱ्यौँ भने त्यो गल्ती त तपाईँ हामीलाई महसुस हुन्छ नि, मैले जानी जानी गरेको गल्ती हो, त्यसको तपाईँले अब दण्ड भोग्नुपर्ने हो अथवा के भोग्नुपर्ने हो त्यो त तपाईँले भोग्नुहुन्छ नै। तर भनाइ के छ भने तपाईँले असावधानीपूर्वक कुनै त्यस्तो गल्ती गर्नुभयो भने पनि, कुनै एउटा सानो दुष्कर्म तपाईँबाट भयो भने पनि जीवनको बाटो खलबलिन्छ। हेर्नुहोस् है, तपाईँले जानेर त्यो तलाउमा एउटा ढुङ्गाको सानो टुक्रा खसाल्नुभयो भने तलाउको पानी धमिलिन्छ। तर जानेर खसाल्दैमा मात्र धमिलिने होइन नि त। तपाईँले नजानिकन खसाल्नुभयो भने पनि तपाईँले धमिल्याउने उद्देश्य राखेर तपाईँले ढुङ्गा खसालेको हो, पानी धमिलियो। तर तपाईँले पानी धमिल्याउने उद्देश्य राखेको होइन, तर तलाउमा त ढुङ्गा खस्यो, त्यसले पनि त तलाउको पानी धमिलियो नि त, होइन र? भनाइ यही हो। त्यसैले सांसारिक त्यो क्रिया प्रतिक्रियाभन्दा माथि तपाईँ हामी यदि उठ्न सक्यौँ भने हाम्रो जीवन सफल भयो, भनाइ यही हो। हेर्नुहोस् है, त्यसैले सांसारिक क्रिया प्रतिक्रियाभन्दा माथि तपाईँ हामी उठ्न सिकौँ, हाम्रो भनाइ यो हो। यदि तपाईँ हामीले दुधलाई पानीमा हालिदियौँ भने के हुन्छ? हेर्नुहोस् है, त्यो पानीमा मिसिन्छ, तर त्यही दुधलाई तपाईँले नौनी बनाएर हालिदिनु भयो भने के हुन्छ? त्यो पानीमा मिसिन्छ? मिसिँदैन, त्यो त पानीमा उत्रिन्छ। कुरा यो हो नि त। मनन गरौँ त, त्यो नौनीको डल्लो पानीमा उत्रन्छ, तर त्यो नौनीको डल्लो कसरी बन्यो भन्दा त्यही दुधबाट बनेको होइन र। त्यसै गरी भनाइ के हो भने साधनाद्वारा ज्ञान भक्तिले त्यो प्राप्त गरेर भनौँ न, हामी ज्ञान भक्तिको साथमा यदि हामी पाक्यौँ अथवा ज्ञान भक्ति तपाईँ हामीमा छताछुल्ल भयो भने हामी यो संसारमा रहन्छौँ। यदि ज्ञान भक्ति तपाईँ हामीमा केही पनि भएन र संसारमा रहने तपाईँ हाम्रो प्रयास मात्रै रह्यो भने त्यति बेला के होला? त्यति बेला पक्कै पनि हामी डुब्छौँ, हामी हराउँछौँ। संसारमा कहाँ जान्छौँ, कहाँ जान्छौँ भनाइ त यही हो नि त। हामी संसारमा हराउने हो अथवा हामी यो संसारमा जिउने हो, त्यो तपाईँ हाम्रो आफ्नै हातमा छ। मनन गरौँ, तपाईँ संसारमा जिउन चाहनुहुन्छ अथवा तपाईँ संसारमा डुब्न चाहनुहुन्छ? किनभने रस तपाईँ हामी सबैको लागि प्रिय छ, हेर्नुहोस् है। र त्यही रस सँगसँगै हामी यो संसारमा जिउन पनि सक्छौँ। किनभने हाम्रो यो मनलाई जबसम्म यो साधना रूपी मन्थन गर्न सक्दैनौँ नि, तबसम्म हामी हाम्रो यो मनको साथमा संसारमा भड्किरहन्छौँ। त्यसैले भन्ने गरिन्छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। किनभने यो मन यस्तो छ, यो संसारमा हामीलाई डुबाउने पनि यही मन हो र संसारबाट हामीलाई मुक्ति गराउने पनि यही मन हो। हेर्नुहोस् त, संसारमा भड्काउने पनि यही मन हो अनि यो संसारबाट हामीलाई शान्ति अथवा भनौँ आनन्द प्राप्ति गराउने पनि यही मन हो। त्यसैले मन तपाईँ हामी सबैको लागि अति नै प्रिय छ। त्यसैले भनाइ के हो भने हामी काम संसारको गरौँ अनि चिन्तन कसको गरौँ? चिन्तन ईश्वरको गरौँ, भगवानको गरौँ। एउटा प्रसङ्ग छ, सायद यो प्रसङ्ग यहाँहरूले यसभन्दा अगाडि पनि सायद सुनिसक्नु भएको छ कि, तर जे होस् यस्ता प्रसङ्ग हामीले जति पटक सुने पनि तपाईँ हामीलाई प्रिय नै लाग्छ। किनभने तपाईँको घरमा काम गर्ने सेवक भनौँ त, सेवक तपाईँको घरमा काम गर्नको लागि भनेर तपाईँले राख्नु भएको छ। हेर्नुहोस् है, त्यो सेवक घर मालिकको घरमा काम गरिरहेको हुन्छ, तर उसको मन आफ्नै घरमा पुगेको हुन्छ। काम त मालिकको घरमा गरिराखेको छ, तर मन कहाँ छ भन्दा मन आफ्नै घरमा छ। कछुवा पानीमा बस्छ, तर नदीको किनारमा रहेको आफ्नो त्यो फुलमा कछुवाले निरन्तर ध्यान दिइरहेको हुन्छ। कछुवाको फुल त नदीको किनारमा हुन्छ, तर कछुवा कहाँ हुन्छ भन्दा पानीभित्र हुन्छ, तर उसको ध्यान कहाँ हुन्छ भन्दा त्यही फुलमा हुन्छ। हेर्नुहोस् है, त्यसैले भनाइ के हो भने हामीले पनि संसारमा काम गर्नुपर्छ। यो संसारमा आएका छौँ, संसारमा हामी भड्किने होइन। संसारमा त हामी कर्म गर्न भनेर आएका हौँ, त्यसैले हामीले कर्म संसारमै बसेर गर्ने हो, कर्म गर्नुपर्छ। हेर्नुहोस् है, किनभने बिना भगवत भक्ति भनौँ यस संसारमा हामीले रहने प्रयास गऱ्यौँ भने त्यो सम्भव छैन। यस्तै एउटा प्रसङ्ग हामीले विगत पनि निवेदन गरेका थियौँ, एउटा रेशमी किरोको प्रसङ्ग। हेर्नुहोस् है, एउटा रेशमी किरो जसको आफ्नै कारणले गर्दा उसले आफ्नो प्राणलाई त्याग्नुपर्छ। किसानको उद्देश्य रेशमी किरोलाई मार्ने होइन, तर त्यहाँ समस्या के भइदिन्छ त भन्दा रेशमी किरोले जब उसको मुखबाट रेशम निकाल्छ नि, रेशम निकालिसकेपछि उसको शरीरमा बेर्दै जान्छ, बेर्दै जान्छ, बेर्दै जान्छ। बेरिसकेपछि उसले एउटा गल्ती के गर्छ भन्दा रेशमले ऊ सबै ढाकिन्छ, ऊ आफू भित्र हुन्छ, रेशम बाहिर हुन्छ। उसले त्यो रेशम त्यो भित्रबाट बाहिर निस्कने बाटो राख्दैन। हेर्नुहोस् है, अब भित्र आफू भयो, रेशम बेर्दै गयो, उसको मुखबाट रेशम निस्किँदै जान्छ, बाहिर निक्लिने बाटो नभएपछि के हुन्छ? किरो भित्र हुन्छ, बाहिर रेशमको डल्लो हुन्छ। अब यहाँ किसानलाई समस्या के पर्यो? किन्तु रेशमको धागोलाई बलियो बनाउन पानीमा उमाल्नुपर्छ। हेर्नुहोस् है, किसानको उद्देश्य त्यो रेशमी किरोलाई मार्ने होइन, किसानको उद्देश्य भनेको त्यो रेशमको धागोलाई बलियो बनाउने हो।
रेशमको धागोलाई बलियो बनाउन भनेर पानीमा उमाल्दा रेशमी किरो मर्छ। त्यहाँ गल्ती कसको? किसानको गल्ती हो अथवा रेशमी किरो आफ्नै गल्ती हो? हेर्नुहोस् है, त्यसैले भगवानले भक्तको परीक्षा सङ्कटको अवस्थामा सिर्जना गरेर पनि लिनुहुन्छ। हेर्नुहोस् है, त्यसैले जति पनि सङ्कट तपाईँ हाम्रो जीवनमा आउँछन् ती सङ्कटका अवस्थाहरूलाई भगवानले तपाईँ हामीलाई परीक्षा लिएको हो भन्ने त्यो एउटा सन्देशको रूपमा हामीले लिन सक्यौँ भने हामी त्यो परीक्षाबाट पास हुन्छौँ, सफल हुन्छौँ। जुन मैले भर्खरै एउटा प्रसङ्ग निवेदन गरेँ, रेशमी किरोको प्रसङ्ग। हेर्नुहोस् है, जीवनमा तपाईँ हामीबाट यस्तै गल्ती भइराखेको छ, हामी भित्र छौँ अनि हाम्रै कारणले हामी बाँधिएका छौँ। बाहिर निस्कने हामीले ढोका राख्दैनौँ कि ढोकै नराखिकन भित्र बसेर तपाईँ कुनै एउटा घर बनाउनु भयो भने त्यति बेला समस्या के होला? भित्र बसी बसी कुनै डकर्मीले घरको गाह्रो लगाउँदै गयो, लगाउँदै गयो अनि ढलान गर्यो। अब त्यसपछि के होला समस्या? ढोका छैन, ऊ त भित्रै मर्नुपर्छ। हो, यस्तो गल्ती तपाईँ हामीले जीवनमा नगरौँ, हाम्रो आग्रह यही हो। आजको प्रसङ्ग यहाँलाई कस्तो लाग्यो? हामी थप प्रसङ्ग, थप दृष्टान्त र जीवनमा तपाईँ हामी कसरी सुखी भएर जिउन सक्छौँ, जीवनलाई तपाईँ हामीले कसरी आनन्दको साथमा बिताउन सक्छौँ, हामी तपाईँलाई सुखी बनाउने यस्ता धेरै प्रसङ्ग निवेदन गर्दै जानेछौँ। कार्यक्रम रेडियो जन्मकुण्डली सुन्नुहोला, हामीलाई सुन्नुहोला। यहाँको आफ्नो प्रतिक्रिया पक्कै पनि हामीलाई कमेन्टको माध्यमबाट अथवा हामीलाई तपाईँ लाइक गर्न सक्नुहुन्छ अथवा कुनै पनि तरिकाबाट व्यक्त गर्नुहोला। हामी फेरि तपाईँको सामु आउनेछौँ। आजलाई यो प्रसङ्ग यति मात्रै गरौँ। कार्यक्रमबाट म अर्जुन नेपाल बिदा चाहन्छु। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामय, सर्वै भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।